यतिखेर किसानहरूलाई गहुँ भित्र्याउने चटारो परेको छ, तर अन्य बाली जस्तै सरकारले गहुँ बालीको पनि मूल्य नतोक्दा किसानहरू मार्कामा परेका छन्। ज्याला, सिँचाइ र मलखाद समेत महँगो भएका कारण किसानहरू खेती कर्मबाट नै विस्थापित हुन थालेका छन्। उत्पादन भइसकेका गहुँको बजार मूल्य नतोकिँदा किसानहरू सस्तोमा गहुँ बेच्न बाध्य भएका छन्।
समयमा मल खाद र गुणस्तरीय बिउ उपलब्ध नहुनु र पर्याप्त सिँचाइको व्यवस्था पनि नहुनुले यस वर्ष सप्तरीमा गहुँ उत्पादनमा कमी आउने किसानहरूले बताउनु भएको छ।
17-18 कट्ठा म गरेको छु, तर पानी टाइममा पुग्दैन, पानी हुँदैन, खाद मल बिया पाउँदैन, कहाँबाट किसान गर्न सक्छ? मल हुन्छ, खाद हुन्छ, टाइममा हुन्छ त 2.5 मन 3 मन कट्ठा हुन्छ। उत्पादन नभयो भने त 1 मन कट्ठा हुन्छ।
अहिले कति हुन्छ यस वर्ष?
अहिले 1 मन से ज्यादा हुँदैन।
सप्तरी जिल्लामा कुल खेतीयोग्य जग्गा 81,000 हेक्टर छ। त्यसमध्ये 29,500 हेक्टर जग्गामा गहुँ खेती हुने गरेको छ। कृषि ज्ञान केन्द्र सप्तरीका अनुसार यस वर्ष झन्डै 73,000 मेट्रिक टन गहुँ उत्पादन सप्तरी जिल्लामा हुनेछ।
तराईमा गर्मी सुरु भइसकेको छ, तर गर्मीको समेत प्रवाह नगरी किसानहरू रात दिन खेतमा खटिएका छन्। कोही गहुँ काटिरहेका छन् त कोही गहुँका पुला बाँध्दैछन्। कतिपय किसान खेतमै थ्रेसर ल्याएर यसरी गहुँ चुटाउन व्यस्त छन्। सुदूरपश्चिम प्रदेशमा 1,44,500 हेक्टरमा गहुँ खेती हुँदै आएको छ। त्यसमध्ये सबैभन्दा बढी कैलालीमा 34,000 र कञ्चनपुरमा 23,000 हेक्टरमा गहुँ खेती हुन्छ। गत वर्ष 3,32,000 मेट्रिक टन गहुँ उत्पादन भएको थियो। यस वर्ष 3,46,800 मेट्रिक टन गहुँ उत्पादन हुने कृषि कार्यालयको अनुमान छ। यो गत वर्षभन्दा 4.5% बढी हो। रोग किराको समस्या नदेखिनु, उन्नत जातको बिउको प्रयोग र हिउँदमा यसपालि हल्का वर्षा पनि भएका कारण उत्पादन बढ्ने कृषि मन्त्रालयका अधिकारीको भनाइ छ। तर पनि किसानहरूले सोचे जति गहुँ उत्पादन गर्न सकेका छैनन्। समयमा मल, बिउ र सिँचाइको सुविधा नहुँदा किसानहरू समस्यामा छन्।
पानी टाइममा परेन, मोटरले हामी पानी हालेका हौँ, त्यसैले ठिकै छ अहिले, त्यति खास खराब त छैन। अब एक बिघामा हुन्छ 20-25 क्विन्टलसम्म भइहाल्छ।
लुम्बिनी प्रदेशमा 1,63,830 हेक्टर क्षेत्रफलमा गहुँ खेती गरिन्छ, जसबाट 5,53,000 मेट्रिक टन गहुँ उत्पादन भइरहेको छ। उत्पादकत्व 3.46% रहेको छ। प्रदेश सरकारले बिउ उत्पादन गर्ने किसानहरूलाई अनुदान दिइरहेको छ भने गुणस्तरीय बिउ किसानमाझ पुर्याउनलाई स्थानीय सरकार र सङ्घीय सरकारबाट अनुदान पाएका छन्। त्यस्तै किसानहरूलाई नयाँ जातका बारेमा बुझाउनलाई किसानका खेत खेतमा गएर प्रदर्शनी पनि गरिएको छ।
नेपाल कृषि अनुसन्धान परिषदले कृषकको चाहना अनुसार, माग अनुसार र अहिलेको जलवायु परिवर्तनको अवस्थालाई मध्यनजर गरेर विभिन्न किसिमका जातहरू चाहिँ उन्मोचन गरिरहेको छ र ती उन्मोचित जातहरू कृषकको घर खेतमा पुर्याउने काम कृषि प्रसारको हो र यो कृषि प्रसारमा अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू चाहिँ लागिरहेको अवस्था छ।
तर नयाँ जात प्रचार प्रसार हुन नसक्दा किसानहरू पुरानै जात लगाइरहेका छन्।
कहिले कहिले भारतको बिउ पनि लगाइन्छ। उत्पादन त राम्रै हुन्छ। गुणस्तरीय बिउ नेपालको पाइयो भने झन् राम्रो हुन्छ।
अहिले नेपालमा 21.5 लाख मेट्रिक टन गहुँ उत्पादन हुन्छ। अझै 4 लाख मेट्रिक टन गहुँ भारतबाट आयात भइरहेको कृषि विभागको तथ्याङ्क छ। गहुँका नयाँ जात किसानमाझ पुर्याउन सके तथा मलखाद र सिँचाइको उचित व्यवस्था भए नेपाल गहुँमा आत्मनिर्भर भई निर्यात गर्न सक्ने अवस्थामा पुग्नेछ।